ओम समादरणीय भक्त सज्जन महानुभावहरू नमस्कार। यहाँहरू सबैलाई मेरो युट्युब च्यानलमा हार्दिक सम्मान छ, हार्दिक स्वागत छ। सधैँ चाहिँ मैले आज एउटा नयाँ विषयवस्तुमा यहाँहरू समक्ष केही कुरा बताउँ भनेर आएको छु। आशा छ यहाँहरूले यो मेरो मन्तव्यलाई, यो मेरो वक्तव्यलाई श्रद्धापूर्वक माया गरेर सुन्नुहुनेछ र यदि उचित लागेमा जीवनमा वरण पनि गर्नुहुनेछ। आज मैले यहाँहरूले दुबोको बारेमा बताउन थालेको छु। यो दुबो यहाँहरू सबैले चिन्नुहुन्छ, यहाँहरू सबैलाई थाहा छ। संस्कृतमा दुर्वा भनिन्छ, नेपालीमा दुबो भनिन्छ, हिन्दीमा दुब भनिन्छ। र यो दुबोको बारेमा मैले यहाँलाई बताउन गएको छु। विशेष गरी गणेशजीको पूजामा दुबो नभए हुँदैन। गणेशजीको पूजामा यदि दुबो नभएमा गणेशको पूजा असफल मानिन्छ, अपूर्ण मानिन्छ। र अन्यान्य देवताहरूको पूजामा पनि दुबो अत्यन्तै आवश्यक पर्छ, तर देवीलाई चाहिँ दुबो चढाउन हुँदैन। माता भवानीलाई, श्री महाकाली, श्री महालक्ष्मी, श्री महासरस्वती स्वरूपा त्रिगुणात्मिका जगदम्बिका भवानी आमालाई दुबो चढाउन हुँदैन। अरू भगवान शङ्करलाई, भगवान विष्णुलाई, अन्यान्य देवताहरूको पूजामा, नागदेवताको पूजामा, अरू पूजाहरूमा र विशेष गरी गणेशजीको पूजामा चाहिँ दुबो नचढाइ हुँदैन। ओम काण्डा काण्डा परोहन्ति परोख परस्परे एवान्दर्वे परतनु सहरण सत्यन आदि मन्त्र पढेर दुबो चढाउने चलन छ। ओम श्री गणेशाय नमः, ओम वक्रतुण्डाय नमः, ओम मूषक वाहनाय नमः, ओम श्री गौरीपुत्राय नमः, ओम श्री गौरीप्रियाय नमः आदि नाम मन्त्रहरू पढेर भगवान श्री गणेशलाई दुबो चढाउने चलन र विधि शास्त्रमा निर्दिष्ट गरिएको छ। गणेश पुराणमा एउटा कथा आउँछ। महर्षि कौण्डिन्य वैदिक थिए, पुराण सम्मत धर्मलाई वर्ण गर्दथे, महाविद्वान थिए, ज्ञानी थिए, तर घरमा सम्पत्ति थिएन। मान्छे ज्ञानी भयो, धनी भयो, तर घरमा खाना खर्चै भएन भनेदेखि त्यो विद्या पनि कहिलेकाहीँ अभिशाप बन्न पुग्छ हामी गृहस्थीहरूका निम्ति। घरमा आश्रय नामकी पत्नी थिइन्, सधैँ कराउँथिन्, स्वामी खाने खर्च छैन, लाउने कपडा छैन, यो बच्चाले भोक लाग्यो भन्छन्, के खुवाउने कसो गर्ने, अरू इष्टमित्र जोरीपारी मावली ससुराली कति धनी छन्, कति राम्रा छन्, कति सबै कुरामा योग्य छन्, भौतिक सुख सुविधाबाट पूर्ण छन्, हाम्रोमा त केही पनि भएन नि प्रभु। दुःख त नारीलाई हुन्छ नि त, पाहुना पाछा आयो भने नारीले चाहिँ खुवाउनु पर्यो, नारीले बढाउनु पर्यो, सबै कुरा गर्नु पर्यो। छोरो मान्छे बाहिर बसेर अरायो भइहाल्छ हजुरलाई, न तपाईँलाई ओछ्यान बनाइदिनु पर्यो, न चाहिँ भोजन बनाउनु पर्यो, न इष्टमित्र आएकालाई इज्जत राख्नु पर्यो, गाह्रो भयो भने हजुर भनेपछि यो एउटा दुबाको त्यान्द्रा लिएर जाऊ र कुबेरजी कहाँ गएर यो दुबोको त्यान्द्रो बराबर सुना चाँदी हिरा मोती धन सम्पत्ति श्री सम्पत्ति कति हुन्छ लिएर आऊ भनेर पठाएपछि त्यो दुबोको त्यान्द्रा लिएर, एउटा दुबोको एउटा आँकुरा लिएर कुबेरजी कहाँ गइन् आश्रया र तराजु राखेर एकापट्टि दुबो अर्कापट्टि सम्पूर्ण सुना चाँदी हिरामती धन सम्पत्ति सारा राखेर तौलिँदाखेरि एउटा दुबो नै बढी हुन गयो, दुबो आँतिलो, दुबो गरुङ्गो हुन गयो। त्यसपछिबाट जब कुबेरजी आत्तिनु भयो, अब मैले कसरी ब्राह्मणको वचन पुरा गरौँ, एउटा दुबाको आँकुरा बराबर पनि सम्पत्ति रहेनछ म कहाँ भनेर आत्तिएपछि महर्षि कौण्डिन्य गएर बताउनुहुन्छ, हेर बाबु, दुबोको समानता गर्नेवाला वस्तु संसारमा केही पनि छैन। जहाँ दुबोको आँकुरा हुन्छ त्यहाँ त भगवान श्री गणेश स्वयं हुनुहुन्छ र जहाँ गणेश भगवान हुनुहुन्छ त्यहाँ अतल वितल सुतल तलातल रसातल महातल पाताल आदि लोकहरूमाथि स्वर्ग, जनलोक, तपलोक, महर्लोक अनि जब सत्यलोक आदि लोक माथिका सात लोकहरू तलका सात लोकहरू सहितको यो एउटा भुवन र यस्ता करोडौँ भुवनहरू भगवान गणेशमा आश्रय हुने भएको हुनाले गर्दा त्यस कारणले दुबोको आँतिलोपन बढी हुन्छ, दुबो धेरै गरुङ्गो हुन्छ, यो कुरा मान बाबु भनेर भनेपछि अन्तिममा अर्को फेरि दुबाको आँकुरा नै त्यो सुना चाँदी हिरामतीको थुप्रोमाथि राखेपछि अनि दुईतिर लेभलमा बराबरमा आउँछ र त्यो धन सम्पत्ति लिएर आएर महर्षि कौण्डिन्य धनी बन्छन्, अर्थात् उनकी श्रीमती धनी बन्छिन् भनेर गणेश पुराणमा प्रसङ्ग छ। भगवान श्री गणेशका महान भक्त भुरुसुण्डी नामका भक्त भए। उनले दुबो चढाएर भगवानको ओम श्री गणेशाय नमः मन्त्र जपेर भगवान श्री गणेशलाई आफ्नो बनाउन सके। ओम गणानान्त्वा गणपति गुङ हवामये, प्रियाणान्त्वा प्रियपति गुङ हवामये, निधेनान्त्वा निधिपति गुङ हवामये, वसो मम आहम जानि गर्भद मात्म जासि गर्धमः। यो वैदिक मन्त्र। ओम गम गणपतये नमः, यो एकाक्षरी मन्त्र अथवा बीज मन्त्र। ओम गम यो बीज मन्त्र, एकाक्षरी मन्त्र। ओम गम गणपतये नमः, ओम वक्रतुण्डाय हुम, ओम गम गणपतये नमः मे शुभम शुभम कुरु आदि मन्त्र पढेर यहाँले यदि भगवान गणेशलाई यो दुबो चढाएर चाहिँ पूजा गर्नुभयो भने यहाँहरूको पक्कै पनि सिद्धि शक्तिहरू प्राप्ति हुनेछन्। यो कुरामा कुनै शङ्का छैन, जुन कुरा शास्त्रमा वर्णन गरिएको छ।
प्राचीन कालमा गरुड र अरुणकी आमा विनतालाई कद्रु उनकी सौतानी बहिनीले आफ्नो दासित्वमा राखिन् र मेरी आमाको दासित्व कसरी छुट्ला भनेर गरुडले देवताहरूसँग कुरा गर्दा हामीलाई अमृत पान गरायो भनेदेखि तिम्री आमाको दासित्व छुट्ने छ भनेर इन्द्र महाराजले भने हुनाले गर्दा वैकुण्ठमा गएर बलपूर्वक त्यसपछिबाट त्यो अमृतको घडा स्वर्गमा, स्वर्गबाट मर्त्यमण्डलमा गरुडले लिएर आइसकेपछि कहाँ राखौँ कहाँ राखौँ जहाँ राखौँ पल्टेला भनेपछि झम्म एकदम गुजुप्प दुबो भएका ठाउँमा लिएर आएर अमृतको घडा राखेर अनि पछिबाट आफ्नो ठुँड जुन ठुँडमा चुच्चोमा अनि बोकेर लिएर आउनु भएको थियो अमृतको घडा, त्यो घैँटो, अनि त्यो दुबामा चाहिँ यसरी त्यो मुख पुछ्नुभयो र दुबामा राखेपछि अमृतका छिटा दुबोमा पर्यो भन्ने उखान छ, एउटा लोकोक्ति छ, एउटा पौराणिक तर्क पनि छ, पौराणिक प्रमाण पनि छ। त्यस कारणले गर्दा दुबोको रस अझ महमा मिसाएर खायो भनेदेखि अमृत स्वरूप काम गर्ने कुरा शास्त्रमा प्रमाण छ र त्यही हुनाले गर्दा दुबोमा अजरामरता छ। अमृतको संयोग भएको हुनाले गर्दा, अमृतको साहचर्य भएको हुनाले गर्दा दुबोमा अजरामरत्व छ, दुबोमा अमृत तत्त्व छ। त्यस कारणले दुबो हिमालमा पनि फैलाउँछ, पहाडमा पनि फैलाउँछ, मधेसमा पनि फैलाउँछ, नदीका तीरमा पनि फैलाउँछ, ढुङ्गामाथि पनि दुबो फैलाउँछ। दुबो फैलिन कुनै उब्जनीशील जमिन चाहिँदैन भनेर शास्त्रमा बताएको छ। प्राचीन कालमा दुर्वासा नामका ऋषिले दुबाको रस खाएर र दुबाका कपडा लगाएर तपस्या गरेको हुनाले गर्दा उहाँको नामै दुर्वासा रह्यो। त्यस कारणले गर्दा दुबोको ठुलो महिमा छ। आदरणीय भक्त सज्जन महानुभावहरू, गणेशको पूजामा त हरिद्र विनायक, उच्छिष्ट विनायक, सिद्धि विनायक, सन्तान विनायक, वैभव विनायक, अनि पछिबाट विजय विनायक, गणेशका धेरै रूपहरू छन्। 121वटा रूपहरू चाहिँ विशेष अहिलेसम्म अध्ययन गर्ने पूजा गर्ने चलन छ र प्रत्येक गणेशका त्यो रूपहरूमा यो दुबोको पूजा, दुबोको अर्पण अति अनिवार्य छ र देवीलाई चाहिँ दुबो यहाँले चढाउनु हुने छैन। यो मैले यहाँलाई दुबोको महत्त्व बताएँ। दुबोको अर्पणबाट गणेश भगवान प्रसन्न हुने, अरू अरू देवता पनि प्रसन्न हुने र पूजामा दुबोको प्रयोग गर्नाले, ढोकामा राख्ने कलशमा, यज्ञमा राखिएका कलशमा दुबोको प्रयोग गर्नाले अमृत तत्त्व प्राप्ति हुने, यज्ञ परिशुद्ध हुने, यज्ञमा भएको दुष्ट केही वातावरण, घरमा कुनै त्यस्तो वास्तु दोषहरू भएमा पनि त्यसलाई चाहिँ निराकरण गर्ने महिमा छ दुबोको। त्यस कारणले गर्दा घरको वरिपरि, घरको अगाडि दलानमा अथवा माथिपट्टि अट्टालिकामा, कौसीमा, गमलामा यहाँले दुबो लाउनु हुनेछ, दुबोको खेती गर्नुहुनेछ। वरिपरि हरियो र कोमल दुबो भयो भनेदेखि देख्न पनि आनन्द आउँछ। र यदि यहाँहरूको बीपी, ब्लड प्रेसर यदि कन्ट्रोलमा छैन भनेदेखि बिहानमा खाली पैताला दुबोमा हिँड्नुभयो भनेदेखि यहाँको रक्तचाप पनि कन्ट्रोलमा आउँछ, एउटा लेभलमा आउँछ। तर बाहिरको दुबोमा होइन, घरमा आफूले लगाएको दुबोमा हिँडिबक्सेला, किन भन्दा बाहिर काँची सिसा हुन सक्ला, बिहानै अँध्यारोमा नहिँड्नु होला, सर्पहरू हुन सक्ला, किन भन्दा दुबोमा सर्प अत्यन्तै मन पराउँछ दुबोको झ्याङलाई सर्पले। त्यस कारणले गर्दा केयरफुल भएर सावधान भएर हिँड्नु होला र घर वरिपरि दुबो लगाउनु हुनेछ, गमलामा दुबो लगाउनु हुनेछ र ढोकामा राखिएका कलशमा दुबो राख्नाले वास्तुदोष समाप्ति हुने कुरा मैले यहाँलाई बताएँ। नागदोष, तरदोष, पितृदोषहरू भए तापनि समाप्ति हुने कुरा तन्त्रशास्त्रमा बताएको छ। त्यस कारणले यहाँले दुबोको उचित प्रयोग गरेर, दुबोको उचित पालन गरेर, दुबोको उचित सेवन गरेर स्वास्थ्य राम्रो गराउनु हुनेछ, गृहको वातावरण परिशुद्ध बनाउनु हुनेछ, वातावरणलाई स्वच्छ बनाउनु हुनेछ र दुबोको अर्पण श्री गणेशको पूजामा गरेर पूजा सफल र गणेशको कृपा प्राप्ति गरेर धन, धर्म र भाग्यको उदय यहाँले गर्नुहुनेछ। यही कामना गर्दै मैले यहाँलाई निवेदन गरेको छु। आदरणीय भक्तजनहरू, मेरो यो वक्तव्य यहाँलाई कस्तो लाग्यो? यदि राम्रो लाग्यो भनेदेखि यसलाई सेयर गरेर अरू अरू भगवान गणेशका भक्तहरू, सनातनी हाम्रा साधकहरूको अगाडि यो भिडियो पुर्याउन आवश्यक सहयोग गर्नुहुनेछ। यो कामना गर्दै मैले यसलाई बाणी बिसाउँछु। ओम श्री गणपतये नमः।